गाइज, अब हामी फेरि अर्को मन्दिरमा जानलाई रेडी भइसकेका छौँ। यहाँबाट केही हुन्न, केही हुन्न, जाऊँ, फुल माथि टिप्न पाइन्छ।
फुल रह्यो गोजा।
देवीथान मन्दिरमा हामी जाँदैछौँ गाइज। अब यहाँको फेमस मन्दिर पनि पर्छ, पर्दैन कि आउनु?
भयो आउनु।
यही पाती त फुल हो। देवीथान मन्दिरमा गएछौँ गाइज हामी। अब स फ्यामिली होइन, बाबा अलिक पछाडि हुनुहुन्छ, मम्मी र बुढी अगाडि, म बिचमा। त्यस्तो चाहिँ गाइज, अब हामी यहाँबाट आज चाहिँ मन्दिर दर्शन आउने मम्मी खुसी हुन आगिन हो यस्तो। गाइज, हाम्रो सफर जारी छ। ऊ त्यहाँ मन्दिर। अब लगभग आधा घन्टा हिँड्ने पनि ठ्याक्कै हामी मन्दिरमा पुगिन्छौँ। सो यस्तै छ, स्या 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 भइसक्यो, के गर्नु सकियो र। यहाँ धनियाँ फुलिया रहेछ यी।
सोध्ने कि यहाँ?
यस्तो हुन्छ गाइज। होइन, खुल्ला कि मन्दिर। खुल्ला मान्छे हुन्छ मन्दिरमा, मान्छे हुन्छ।
मन्दिरमा जानुभयो नै भने। उ त्यो।
सो हामी आइसक्यो गाइज, यसरी यसरी सिठा काटेर टक्क होइन, कुँडो पकाउनलाई राख्नु भएको रहेछ। अरू बेला आएको भए गाइज यहाँ अमला समला के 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 खान पाइन्थ्यो। अहिले चाहिँ सिजन नभएको हुँदा केही खान पाइएको छैन अहिलेसम्म। हेरौँ म माथिसम्म के के खान पाइन्छ। सो यस्तै छ। यहाँ गुलाबको फुल फुलेर रहेछ, टक्क गुलाब फुल यस्तो छ, यस्तो छ। छोरा हो क्या चल।
माथि मन्दिरमा जानु भएको बुवा?
सो यस्तै छ, हामी चाहिँ यहाँ आइसक्यो। अब खासै टाढा छैन गाइज। अब लास्ट मन्दिर हो आजको लागि हामी दर्शन गर्ने भनेको देवीथान मन्दिर। त्यसपछि हामीले धेरै मन्दिरहरू दर्शन गरिसकेका छौँ। सो गाइज, यहाँ बाटो तल नमस्कार भएको छ गाइज। यताबाट चढ्न सकिन्छ कि सकिन्न भन्ने कुरा। यहाँ चाहिँ हाइवे आइसकेको रहेछ। होइन होइन, बाटोबाट होइन, सानो सिँढीबाट जाने हो त्यहाँबाट। अँ, सिँढीबाट। सो यहाँ चाहिँ पहिला हाइवे थिएन, अनि यहाँ हाइवे आइसक्यो। होइन होइन, कहाँ धेरै पर लाग्छ। ऊ त्यही हो, कहाँ यत्रो बाइक आउँथ्यो कि बाबा, यता पनि आउँथ्यो उता पनि आउँथ्यो। मैले त कहाँ बाबा मम्मी हिँड्दै, म बाइकमा आउनु त अलि संस्कारले दिएन, त्यही भएर म हिँड्दै आएको गाइज। हिँड्दै आयो भने मैले गाइज गाइज गर्न पनि पाउँछु, बाइकमा आयो भने गाइज गाइज गर्न पनि मिल्दैन। अब यो नानीको खासै भरोसा हुन्न, मोबाइल फसालिदिनु भने फेरि मेरो एक महिनाको स्यालेरी झ्याम हुनसक्छ। त्यही भएर यहाँ तानसिन देखिएछ गाइज। तपाईँहरूले तानसिन त अवश्य चिन्नुहुन्छ। या बाबै थाकियो। यो मम्मीले मलाई ब्याग बोकाइदिएर अचल
अहिले त भाइको क्वेसन आयो।
बिहा गरेपछि बाबाआमाले चाहिँ जित्दा रहेछन् गाइस।
उहाँ जाँदा।
पहिला जित्थेनौँ, मैले जे भने नि ह्या भनिदिन्थेँ। अहिले त जे भने पनि लुक्रु लुक्रु गर्दै मान्नुपर्छ गाइस।
उहाँ जाँदा। भाइले।
मन्दिर आएर हामी मन्दिरमा आइन सकिसकेका छौँ। यहाँ चाहिँ देवीथानको मन्दिर हो। यहाँको मन्दिर साह्रै नै के भन्छ, शान्तिपूर्ण पिसफुल टाइपको छ होइन। यहाँबाट सिन देखिन्छ गाइज, पाल्पा पर्वत, स्याङ्जा, गुल्मी, तनहुँ, अर्घाखाँची सब देखिन्छ गाइज यहाँबाट। So this is scene here from Bhairasthan मन्दिर गाइज। अब हामी मन्दिरको एक स्टेप अगाडि आइसकेका छौँ। So we are here in Begnas Devithan होइन त। एकचोटि गाइज म सानो हुँदाखेरि बगनास देवीथान आउँछु भगवान् भनेर मैले भनेँ, मम्मीले भन्नुभयो, त्यसपछि हामी आइएन।
आइयो हो।
म खतरा बिरामी भएँ गाइज। त्यसपछि म खतरा बिरामी भएँ। त्यहाँबाट अब हेराउनु जाने कार्यक्रम हुन्छ गाउँतिर त, गाउँतिर हेराउनु जाने कार्यक्रम भयो। जाँदाखेरि त ल भगवान्लाई त्यो म त गाह्रो हिँड्छस् भनेर मलाई भन्नुभयो। फेरि ल प्रभु किन यस्तो गर्नुभयो भनेर म चाहिँ आएँ। सो गाइस,
चप्पल कहाँसम्म?
हामी मन्दिर आइसक्यो गाइस। मन्दिर फेरि यहाँ बियर सियर सब चल्छ, किनभने यो सब चल्ने मन्दिर हो
यिनीहरू सब यहाँ राखेको
होइन त। यहाँ रोट पकाउने कार्यक्रम चलिरह, भाइ रोट पकाउँदै हुनुहुन्छ होइन त।
धुप लाग्यो धेरै।
अब यस्तै हो। उहाँ खोलिन्छ कि यहाँ भित्र कहाँ हो, यहाँ हो, कहाँ हो। सो यहाँ जुत्ता चप्पल खोल्नु पर्यो गाइस। त्यसपछि मोजा पनि खोलिदिनुपर्छ गाइस, नत्र फेरि ढिलो हिलो हुन्छ गाइस। अब यहाँ हामी मन्दिरमा छौँ। म मन्दिरमा तपाईँलाई यसो राउन्ड लगाइदिन्छु। मन्दिरमा भिडियो खिच्न त पाइन्छ कि पाइन्न भन्ने कुरा मात्रै हो, पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो यहाँबाट चाहिँ पुरै एरिया देखिन्छ। यहाँ त फेरि ब्याङ्ग्याङ्गै लोट्न सक्छु म, सुसो सुतो हिँड्नु पर्यो। सो this is मन्दिर बगनास काली, बगनास काली त होइन, बगनास देवी गाइस। ऊ त्यहाँ बगनास देवी हुनुहुन्छ, ऊ त्यहाँ कालिका। सो यहाँबाट सिन यस्तो खतरा देखिन्छ गाइस, थानसिन तनसिङ डाँडा होइन त। यहाँ बलि चढ्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ बलि चढेको। फेरि कपिराइट लाग्ने हो नगर्ने। है त हाम्रो पूजा समाप्त भइसकेको छ। सरी, रोट पकाएर हामीले भइसकेको छ, रोट पोलेर होइन, पोलेर भन्नुहुन्छ के अरे। अब यहाँ लाइटर खोज्नु पऱ्यो। सो रोट पोलेर भइसक्यो गाइज। अब हाम्रो चाहिँ पूजा सामग्री सुरु हुँदैछ, हामी पूजा गर्दैछौँ। यस्तै हो। त्यहाँ ढक्क लगाएर पूजा गर्ने हो गाइज। हामीले माता रानीको
देवी मातालाई पसेलाई पैसा पनि खुवाइदिनु नि एकछिनले।
कुछ भी कुछ भी गर्छन् गाइज। बाघले कहिले पैसा खान्छ गाइज? बाघले, हा बाघ, बाघको मुखबाट छिरेर म फेरि बाहिर निस्केँ।
लक्ष्मी भनेपछि पावर छ होइन?
छ छ, बाघले पैसा खाने। यहाँ त हनुमानको कुण्डल पनि रहेछ गाइज। ए यहाँ चक्कु छ गाइज लक्ष्मीको। ए गाइज चक्कु, ओए गरम छ गाइज। यहाँ त उस ल्याए पनि हुन्थ्यो।
एउटा टिका अड्केन।
बत्तीको लाइट पनि धेरै भन्दैन म त पुग्छु होला।
ल ल पुरी लगाइदेऊ त, ध्वजा बाँधिदिनु हो।
गाइज अब हामी यहाँ चाहिँ नाक के हो साविक पूजा गर्दैछौँ।
मुर्गी
सो this is साविक पूजा। धडम हाम्रो कहाँ हो र? र यहाँ पूजा हुँदैछ गाइज,
केसरी चढियो कि त्यहाँ ल्याउनु न।
केसरी सहित पूजा हुँदैछ। यहाँ हुनुहुन्छ हाम्रो ब्रह्मा विष्णु महेश्वर सबै। जय ओम सर्काय नमः, ओम सर्वाय नमः, ओम हनुमान जय बजरङ्गबली, ओम नमो नमः। यहाँ हुन्छ नागदेवता। सो गाइज देवीथानको मन्दिरको पूजा हामीले लगभग अब सकिने आँट्यो। यस्तै हो, पूजा गर्नुपर्छ। परेवा त अब ल्याएको भए यहाँ परेवा पूजा हुन्थ्यो गाइज, अब हामीले परेवा ल्याइएन। सो परेवा अहिले छैन। यहाँ चाहिँ काली देवी हुनुहुन्छ, काली माता सबैको रक्षा गर्नु होला। काली माता निली हुनुभएको त्यही पनि ठिकै छ, केही छैन। जय काली माता जय। पूजा सम्पन्न भइसक्यो। टक्क टिका टिका लाइन्छ। यहाँ सबैलाई नमस्कार गऱ्यौ, सबैलाई नमस्कार गर्दै ढुङ्गा जतिमा सबैलाई छुँदै नमस्ते गर्दै गर, टकटक गर, जल चढाउ, जय बजरङ्गबली भन, यता भन। सो यस्तै छ गाइस मन्दिर। ल गाइस अब देवीस्थानको पूजा हामीले भइसक्यौँ। अब हामी यहाँदेखि चलिदिन्छौँ मलाई एकछिनमा प्रसाद सरसाद ग्रहण गरेर। गाइज हाम्रो पूजा सम्पन्न भइसकेको छ र हामी देवीस्थान मन्दिरलाई दर्शन गरेर यहाँबाट निस्किँदैछौँ।
So bye bye Devithan, bye bye everyone, bye bye, thank you, thank you, thank you.